कसलाई थाहा छ असफलताको बाटोमा पनि सफलताका रेखाहरू कोरिएका हुन्छन् भनेर। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लेकबेसी टिभी। हो, यही आँगन हो। करिब 10 महिना पहिले हामीले आशाराम तामाङलाई उपचारको लागि उठाएर लगेका थियौँ। आज त्यही आँगनमा छौँ। महाभूकम्पपछि मानसिक रोगबाट ग्रसित आशारामको उपचारको पहल गर्दै समाजसेवी कृष्ण तामाङको सहयोगमा तयार गरेको रिपोर्टलाई आधार मानेर हाम्रा भगवान रूपी दर्शकहरूको थोरै धेरै सहयोगले आज आशारामको स्वास्थ्य अवस्था सुध्रियो र हामीले उहाँकै घरमा छोड्न आएका छौँ। करिब 30 वर्षदेखि उस्तै समस्याबाट ग्रसित बुढी आमा र 66 वर्षीय वृद्ध बुवालाई छरछिमेकीलाई समेत आशा मारिसकेका थिए आशाराम तामाङको अवस्था सुध्रिन्छ भनेर। तर समाजसेवी कृष्ण तामाङ र हाम्रो अथक प्रयासपछि आज आशाराम यसरी घर फर्किँदै गर्दा बुवा आमाको ओठमा थोरै भर पनि मुस्कानको रोदन देख्न पायो। अब जोड्छौँ उपचारपछि फर्किएका आशाराम तामाङ र उहाँका बुवा आमासँग गरिएको अन्तरङ्ग कुराकानी।
सबैजनालाई स्वागत छ।
Recruitment Program and
हजुर,
आशारामजी
the Wuhan
हजुर।
स्वागत छ।
University of Technology.
हजुर।
अनि आमालाई
These Chinese organizations gave him the grant.
अनि सन्चै हुनुहुन्छ आमा?
सन्चै छ।
सन्चै हुनुहुन्छ। अनि बुवालाई कस्तो छ?
Lieber was arrested on January 28
सन्चै छ।
अनि आशारामजीलाई हामीले ल्याइदिएर आएका छौँ।
and released on a $1 million bond.
हामीले तपाईँहरूलाई भनेका पनि थियौँ, हामी तपाईँको छोरालाई एक दिन सन्चो बनाएर ल्याइदिन्छौँ, होइन, ल्याउने प्रयास गर्छौँ भनेका थियौँ।
Investigation
तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले छोरो यसरी सन्चो भएर आउला भन्ने सोच्नु भएको थियो कि थिएन कहिले?
Department of Education. The agency says since July, its enforcement efforts have led to the reporting of nearly $6.5 billion in
मैले तपाईँहरूले प्रयास गर्नुभयो, सन्चो भएर आए राम्रै हुन्थ्यो, तपाईँले पनि मलाई पनि आशारामलाई पनि भनेर त्यति मनमा आशा थियो।
आशा थियो,
formerly
हजुर,
तर तपाईँलाई विश्वास थिएन होला सायद यसरी यिनीहरूले सन्चो बनाएर
undisclosed foreign money.
थियो थियो
ल्याइदिन्छ।
Much of that money came from China, South
थियो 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 थियो।
अनि आमालाई चाहिँ विश्वास थियो कि थिएन, मेरो छोरो ल्याइदिन्छन् यिनीहरूले सन्चो बनाएर ल्याइदिन्छन् भन्ने थियो कि थिएन? लाग्थ्यो कि लाग्दैन थियो?
लाग्छ नि, लाग्छ।
लाग्थ्यो हो। अनि अहिले छोरालाई देख्दाखेरि कस्तो भइरहेछ?
हो, राम्रो खाले आयो।
Is a
हो।
हो,
spokeswoman for Yale University.
अनि अब छोरालाई के बनाउने सोच्नु भएको छ त बुवा?
She confirmed the school had received a request from the department
के गरिदिए हुन्थ्यो छोराले अब भन्ने सोच्नु भएको छ?
अब के गर्ने, अब
for records of some foreign gifts and contracts under Section 117 of the
जागिर खाऊ भने लेखपढी छैन, अब रोजगार पाउँदैन, आफ्नो घरमा खेती गरेर मात्रै पनि पुग्दैन, के गर्ने के गर्ने हजुर। अनि त्यही गाउँघरमा हिँडेर चाहिँ न साथीभाइ बाटो चाहिँ बिग्रेला कि बिग्रेको जस्तो पनि लाग्यो मैले।
अझै पनि बिग्रिन्छ कि भन्ने डर छ त?
अझै पनि डर छ, अझै पनि डर छ,
अझै पनि डर छ।
The school received a notice of
भनेको मान्दैन यो।
अनि आशा फोनमा कुरा भएको थियो कि थिएन त बुवा? आशारामसँग, आशाराम काठमाडौँ भयो
भएको छैन।
अस्ति एक फेरि भेटेको थियो।
एकपल्ट फोनमा कुरा भएको थियो।
होइन, यता यता आउँदै त्यो औषधि लिन जाँदाखेरि भेटेको थियो।
यता आउनु बुवा जानुभएको थियो भेट्न?
उसमा मेडिकल लखनगेल जाँदाखेरि सँगै गएको थियो।
ए छोरालाई
सँगै।
हजुर हजुर, उति साह्रो बातचित पनि भएन, के बातचित गरेर गर्नु, अब म बिचमै ओर्लिहाल्यो, यिनीहरू कमान बोक्नुपर्ने, म जोरबारी आइपुग्नु पर्ने।
छोरोसँगै जानु। अनि आमासँग कुराकानी भएको थियो कि थिएन त?
मलाई बाउ छैन कुराकानी अहिले मात्रै।
भएको छैन। अनि हामीले सुनेको तपाईँले भन्नुभएको थियो होइन, मेरो माइती पनि कन्ट्याक्टमा हुनुहुन्न, कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन भन्नुभएको थियो।
हो,
तपाईँको माइती कहाँ हुनुहुन्छ भन्ने कुरै थाहा छैन?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, जान्दैन, जान्दैन।
थाहा छ हजुरलाई? जाँदैन। कति टाढा हो यहाँबाट?
बनेपा
कति टाइम लाग्छ, कति घन्टा लाग्छ?
यहाँबाट त हुन्छ।
एक दिन लाग्छ
अँ,
बनेपा।
हो, बनेपा।
अनि आशाराम मामा घर जानु भएको छ कि छैन? बनेपा रहेछ, गएको छैन, जन्मेदेखि गएको छैन।
छैन। छैन। अँ।
अनि बुवा अघि तपाईँ घाँस लिन जानुभएको रहेछ, कति पाल्नु भएको छ गाई बस्तु?
हजुर, माउ बाछा दुईवटा छ, पहिला भैँसी थियो, बाख्रा थियो, सबै सकिहाल्यो,
आशाराम उता गएपछि
उसकै बारेमै सकिएको हो। अनि त्यहाँ राजको भैँस पनि कति गयो कति गयो, सबै गयो। अनि के गर्ने, अब उपाय छैन अहिले त, आफू पनि
बाइक पनि छैन, लागेन, दुःख लाग्छ होइन।
दुःख लाग्दैछ।
अनि अब त खुसी हुनुपर्ने बेला भयो नि त, छोरो सन्चो भएर आयो है।
खुसी पनि हो।
तपाईँले सोच्नु पनि भएको थिएन होला छोरो सन्चो होला अब है, अब यस्तै हो भन्ने सोच्नु भएको थियो होला सायद सम्भवतः।
हजुर, लाग्नु
छोरा सन्चो भएर फर्किएर आएपछि अब केही गर्छ कि भन्ने आशा पलाएको छ कि छैन?
आश त पलाउँछ, अब बुढो भयो, उनीहरूको मन के होला, अब दिमाग आशा त छ,
आशा छ।
अब हेर्दै गरौँ।
अनि आशारामजी, सोच चाहिँ फर्किनु भयो, अब घर आउनुभयो, अब घर आइसकेपछि अब बुवा आमालाई खुसी पार्नलाई अब आफू पनि खुसी रहन पर्यो, के गर्ने सोच बनाउनु?
अब विदेश जाने सोच बनाएको छु।
विदेश जाने सोच बनाउनु भएको छ। विदेश गएर कति बस्ने सोच बनाउनु भएको?
5 वर्ष।
5 वर्ष बस्ने।
हजुर।
5 वर्षपछि अब घर फर्केर बुवा आमा पनि वृद्ध भइसक्नु भएको छ, अनि उहाँलाई कसले हेर्छ घरमा?
अनि बुवा आमा आफै अब जिउ बस्छ होला, आफै बसिहाल्छ।
होइन, आफै त बस्नु घर अब बुढो भइसक्नु भयो, काम गर्न नसक्नु होला।
हजुर।
अब भोलि पर्सि पछि पछि जाँदै गर्दा खाना पकाएर खान नसक्ने अवस्था आउला, कसले हेर्नुहुन्छ?
अब खोइ हेर्नुपर्छ, हेर्नुपर्छ। अब आफैले हेर्नु परिहाल्यो। अब यताउति
त्यही त, अब तपाईँ विदेश गइहाल्नु, बुवा आमा पकाएर
अब खोइ अब
कि बिहे गरेर जाने सोच छ?
नजाने बिहे गरेर अब पछि विदेश आए, विदेशबाट आए।
बिहे नगर्ने, विदेशबाट आएपछि।
हजुर।
अनि आमा, अनि छोरो पहिलाभन्दा अहिले मोटाएको देख्नुभयो कि कस्तो देख्नुभयो?
अलि मोटाइदियो, मोटाइदियो, राम्रो भयो,
अलि मोटाएछ, राम्रो भयो, सन्चो भयो होइन।
सन्चो भयो।
अनि छोराको अब कहिले बिहे गरिदिने सोच्नु भएको छ होला नि त आमाले त, आमा बुवाले त सोच्न पऱ्यो नि त,
भन्यो सोधेको छैन, भन्यो सोधेको छैन, छैन सरलाई नगर्ने भन्यो।
सोधेको छैन? छोराले बिहे नगर्ने भने।
हो, राम्रो भयो।
अनि विदेश जाने भन्नुभएको छ छोरोले, अनि आशारामले विदेश जान्छु भन्नुभएको छ, के पठाउनुहुन्छ विदेश अब कि पठाउनुहुन्न?
खोइ के गर्छ?
अनि बुवा यही विषयमा अब छोराले फर्किनुभयो, आशारामले तपाईँको सन्चो भएर फर्किसक्यो, म विदेश जान्छु, केही गर्छु, अलिकति भए पनि पैसा कमाउँछु, परिवार बनाउनु भएको छ नि, तपाईँको के भन्नुहुन्छ यसमा? अब तपाईँहरूको आफ्नै वृद्ध भइसक्नु भएको छ, उसको सहारा चाहियो तपाईँको।
अब अब साह्रो चाहिएको छ। तपाईँले भन्नुभयो ठिक हो, उसको मनमा त्यस्तै लागेको छ। जाऊ भने जाओस्, आफ्नो दिमाग पनि राम्रो होस्, कमाओस् खाओस्। हामी बुढाबुढी भएको मान्छेले के छ र, आफ्नो जिउ राम्रो होस्, दिमाग राम्रो होस् भन्ने म त्यो
तपाईँहरूले छोराकै खुसीको लागि जे गर्छ त्यसको उसको खुसी उसलाई राम्रो भयो, मलाई नराम्रो हुन्छ भन्ने तपाईँको
खुसी। हजुर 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 हजुर, उसलाई राम्रो होस्, पाल्यो टाल्यो यस्तो नहोस्, बिरामी दुख नहोस्, अर्काको लाइलाइमा ठगाइ लाइलाइमा हल्लारे बुद्धिमा नहिँडोस्, आफ्नो बुद्धि सिधा होस्।
अब नहेर्नुहोस्, अब बुद्धि आओस्, अब भला होस् भन्ने सोच।
हो हजुर हजुर हजुर। यसले पनि अहिले भन्ने यो आफ्नो बुद्धि यत्तिकै मैले भने आफू त्यही बुझ्नुहुन्छ होला, बुझ्छ होला भन्ने मेरो त्यति हो, अरू छैन।
अनि आमा, यत्रो अब तपाईँको त टन्नै सबैजनाले भिडियो हेर्ने सबैले साथ दिनुभयो, सपोर्ट गर्नुभयो, पैसा दिनुभयो, आशारामलाई औषधि किन्ने पैसा दिनुभयो, खाने पैसा दिनुभयो, काठमाडौँमा बस्ने पैसा दिनुभयो होइन।
हो,
अनि कृष्ण तामाङले अनि के के भन्नुहुन्छ उहाँहरूलाई सबैलाई?
कसलाई
त्यो पैसा दिने अनि आशारामको औषधि खर्च दिने, दिन
दिनुपर्छ नि? दिनुपर्छ। छोरीको पनि कृष्णको पनि दिनुपर्छ।
तपाईँहरूले दिनुपर्छ भनेको, फिर्ता दिनुपर्छ भनेको, तपाईँहरूलाई फिर्ता दिने गरेर दिनुभएको होइन नि, उहाँहरूले सहयोग गर्नुभएको होइन नि, फिर्ता नदिने गरेर गर्नुभएको हो।
हो हो, खर्च होइन हो। ए धर्म आउनुपर्छ तिनीहरूलाई आशिष।
उहाँहरूले दान दिनुभएको सब छ नि, दान भन्ने हुन्छ नि, हो त्यसरी दान गर्नुभएको आशारामको त्यो अवस्था देखेर, बिरामी भएको देखेर, उसले कमाउन नसक्ने भएर तपाईँहरू बुढो बुढी देखेर होइन, अनि सबै भिडियो हेर्नेले दिनुभएको।
हो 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 हो।
अनि के भन्नुहुन्छ उहाँहरूलाई,
ए कसलाई
उहाँ पैसा दिनेहरूलाई?
उस्तै कि धर्म आउनुपर्छ, आशिष गर्नुपर्छ नि तिनीहरूलाई त। तिनीहरू दिनु पर्दैन।
तपाईँहरूले पर्दैन, उहाँहरूले फिर्ता दिने गरेर माग्ने गरेर दिनुभएको छैन।
ए धर्म आउनुपर्छ, आशिष गर्नुपर्छ के तिनीहरूलाई।
अनि बुवा
राम्रो गर्नु, राम्रो हुनुपर्छ।
सबैजनाले सहयोग गर्नु,
तपाईँहरूले सबैहरूले यो बातमा सहयोग गर्नुभयो, राम्रो भयो। तपाईँहरूले सहयोग गरेर उसले पनि राम्रो भयो, तपाईँहरूले पनि गर्नुभयो, यो बच्चाले पनि राम्रो भयो।
हजुरले पनि सोच्नु भएको रहेछ नि, मेरो पैसा अलिकति औषधि गर्ने पैसा भयो भने मेरो छोरो सन्चो हुन्छ, राम्रो हुन्छ भनेर त सोच्नु भएको रहेछ नि पहिला।
अनि हजुर पहिले पनि त्यही जग्गामा पहिले पनि राखेको हो, धन्नै एउटा आधा गयो अलि अप्ठ्यारो भएर। अनि त्यहाँदेखि
ल्याउनु भयो
फिर्ता ल्यायो, फेरि राख्छु भनेको राखेर दिएन, त्यत्तिकै झुलेर बसेको यो।
त्यतिकै हिँड्दै हिँड्दै
हजुर।
पछि कृष्ण तामाङ, तपाईँको के पर्नुहुन्छ अरे कृष्ण तामाङ?
भान्जा
भान्जाले सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, के भन्नुहुन्छ त भान्जालाई?
हो।
अब के भन्न चाहनुहुन्छ तपाईँले?
अब
सबैजना सहयोग गर्नुभएको छ, तपाईँको भान्जा कृष्ण तामाङ लगायत सम्पूर्ण video हेरेर बसेको सबैले सहयोग गर्नुभएको छ नि त, टन्नै सहयोग दिनुभएको छ, औषधि खर्च, अब औषधि खाने, अझै पनि औषधि खाइराख्नु पर्ने छ,
黄码人 员一律 实施7 天居家隔离 医学观察。按照 卫健部门相关 规定执行，检测结果 符合规定
हजुर
अनि अझै पनि अब सहयोगको अब पैसाको आवश्यकता पर्ला।
旅行证显示绿码或持有旅行证人员，在亮码亮证 测温
हजुर
अब आशाराम अब अलिकति केही गर्न सक्ने मात्रै भएको
后予以放行。宁波市公安局副局长向 敏说，这项 措施有望解决疫情防控期间市民通行不畅，有的群众回不了家、租不到房等问题。
हजुर। छैन छैन। 21 वर्ष कि कति वर्ष पो एउटा कोदालो कोदालो पनि खन्नु जानेको छैन यसले। पढोस् भनेर पढ्नु त्यत्तिकै त्यत्तिकै उ भएर हिँडिरहेको यो के गर्ने। त्यो पनि पिर छ। आमा 30 वर्ष भयो, आमाले पनि 30 वर्ष भइसक्यो, यहाँ आइपुगेर औषधि खानै पर्छ दिनको दिन। छोराले पनि यति ऊ पहिला पनि खर्च भयो, अहिले पनि तपाईँहरूको आशीर्वादले सबै यस्तै मित्रले गर्दा यति सहायता पायो मलाई। तपाईँहरूले पनि जय जय होस्, राम्रो राम्रो होस्, मैले पनि जय राम्रो होस्।
सबैजनालाई
हजुर,
हेरेर सहयोग गर्ने सबैजनालाई के भन्नुहुन्छ सोधेको थिएँ।
截至目前，11个优先发健康码。
आशिक होस्, जय होस्।
另据
तर मेरो लागि त के होला के होला यहाँ म त ऊ भएँ नि, भिखारी भयो।
地方推行健康码模式，助 力分类 有序复工复产的经验，在国务院 办公厅 电子政务办的
होइन, त्यस्तो सोच्नु हुँदैन बुवा।
हजुर, आफ्नो कर्मले
तपाईँलाई भिखारी भनेर दिएको होइन नि त, छोराको अवस्था देखेर सहयोग गरेको
सहायता त गर्यो।
健康码系统并将于下周上线。
हजुर,
तपाईँले बाटोमा बसेर मागेको होइन नि त, तपाईँको छोराको
好，刚才 我们的记者也介绍了，
होइन।
अवस्था देखेर होइन बाबुले औषधि
在今天下午举行的浙江省新冠肺炎疫情防控工作新闻发布会
हजुर, आमालाई त अझसम्म 30 वर्षमा खुवाएको खुवाएको यो टुटाउनु हुँदैन।
以 疫情图健康码
आहा, कहीँबाट केही पनि छैन।
छोरालाई पनि त औषधि लङ टाइमसम्म खुवाउनुपर्छ।
机制，着力推 动防
आमा
पहिला पनि खुवाएर आएको त यो खाएर नदिएको, आफ्नो खुसीले खुवाएको त खाएर नदिएर झन् झन् टाढा पुग्यो, झन् झन् टाढा पुग्यो बेला त्यो भएको हो।
控模式从 封闭式管控向精密 型智控转变，实现 管住重点人，放 开健。总台央 广记者陈云燕、李佳报道。
आमालाई अझै पनि औषधि,
अझै पनि खानु
在今天下午举行的浙江省新冠肺 炎疫情防 控工作新 闻 发布会上，
आमाको सेम छोराको जस्तै प्रब्लम हो है।
खोइ के हो, केही देखियो
त्यही उस्तै भएको।
疫情防控 形势进一步 趋
तर त्यो जस्तो पनि हो कि अरे हजुर, अलि सङ्गत पनि हेर्ने भने त्यो दुईवटा मिलेपछि केही भन्नु सक्दैन म पनि, छोराले पनि केही भन्नु सक्दैन।
要结合实际。
अरू छोराहरू अरू छोराहरू भन्यो तिनीहरू।
स्वागत छ
धन्यवाद।
आशाराम तामाङको। हामीले अब यो घरमै ल्याएर अब बुझाइसक्यौँ भनौँ आमा बुवालाई होइन। अब यो उहाँहरूको पर्खाइको, अब उहाँहरूले पर्खिनु भएको थियो मेरो छोरो कहिले आउला, साँझ आउँछ कि बिहान आउँछ कि आज आउँछ कि भोलि आउँछ कि भन्ने जुन उहाँको 10 महिनाको पर्खाइ कुरिराख्नु भएको थियो नि, त्यो त हामीले पुरा गरिदिनै सक्यौँ। र पछिल्लो अवस्था डक्टरको भनाइअनुसार र तपाईँहरूले बुझेको अनुसार आशारामको पछिल्लो अवस्थाको बारेमा थोरै बताइदिनुहोस्।
सर्वप्रथम लेकबेसी टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शक मित्रहरूलाई मेरो कृष्ण तामाङको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आशारामलाई बचाउन र यस यहाँसम्म ल्याउनको निमित्त साथ दिइरहनुभएका मिडियाकर्मी मित्रहरू लगायत सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशबाट सहयोग गरिरहनुभएका शुभचिन्तक मित्रहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। र पछिल्लो चरणमा जस्तै आशारामको स्थिति, आशारामको सम्पूर्ण उपचार राम्रो भएर हामीले 10 महिनासम्म फाउन्डेसनमा राखेर उपचार गरेर ऊ एकदमै राम्रो भइसके पछाडि आज हामीले उहाँको बुवा आमा हामीले हिजो जसरी लगेको थियौँ यो ठाउँबाट जुन अवस्थामा लगेको थियौँ त्यो अवस्थालाई हामीले 10 महिनाको अन्तरालमा आशारामको चाहिँ सम्पूर्ण उपचार पश्चात अहिले धेरै राम्रो भएको छ। त्यो कारणले आज हामीले फाउन्डेसनबाट ल्याएर आमा बाउको जिम्मामा लगाएको छ र आगामी दिनमा पनि उसको मेन्टली पूर्ण रूपले उदा हुँदैन, औषधि चाहिँ निरन्तरता खानुपर्छ
औषधिको सहायताले भए पनि रिकभरी हुन सक्ने
सक्ने सम्भावना चाहिँ धेरै
अनुसार पूर्ण रूपमा रिकभरी
अलि असम्भव छ, असम्भव देखिने, तर औषधि चाहिँ टुटाउनु।
同时，韩烈松介绍，为保持土地市场平稳有序，重庆市还在优化调整土地出让合同的履约方式，降低企业融资 成本、降低 企业设地成本等方面出台系列适应性政策。
औषधि चाहिँ त्यो चाहिँ अझै पनि सम्भावना अलिक कम छ।
बुवा आमा पनि सहयोग लागि कति
के हो
खर्च तपाईँको जुन नेतृत्व देश तथा विदेशबाट कति जति सहयोग कति
खर्च हाम्रो
土地市场价平稳运行，
जानकारी खास उहाँले
हजुर
细 化土地出让 底价、
दिनुपर्छ भन्ने धारणा जानकारी पनि नजिक
हजुर
竞买保证金交纳比等12项细则，保持土地市场平稳健康运行。
बुवा आमालाई पनि मेरो लागि उहाँले
此外，为确保疫情期间市民的健康安全，减少不必要的人员聚集，重庆市目前 暂停不 动产登记窗口，推行互联网加不动产登记服务，开通远程申报 登记 业务的互 联网入口，开发企业办理不动产登 记不需要再到登记大厅，办事 群众也可以通过 网上办、掌 上办等方 式在线 申请办理。
सहयोग आएको मसँग जम्मा 1,25,140 रुपियाँ सहयोग मैले प्राप्त पाएको छ र उहाँलाई 10 महिनाको अन्तरालमा उपचारको निम्ति खर्च लगभग 2 पनि कट्यो होइन। 80,000 त हामीले फाउन्डेसनमा तिर्यो, अरू अब उपचार खर्च taxi भाडादेखि लिएर हामीले त हप्तामा हप्तै बिजी लाने ल्याउने, अब अलि लङ टर्ममा भएपछि महिनामा लाने, त्यस्तो त्यस्तो गर्दाखेरि हाम्रो खर्च लगभग 2 पनि कट्यो होला। त्यो सबै खर्च चाहिँ हामीले नै मैले नै गरिरहेको छु अहिलेसम्म पनि।
聚集性疫情有哪些特点？中国疾控中心流行病学首席专家吴尊友表示。
在一个相对小的单 位 里面呢，出现 了2 个以上的病例，我们叫做呢 聚集性的疫情。
अब जसरी औषधि त गरिदिनु भयो, लङ टाइमसम्म औषधि पनि खाइराख्न नै पर्छ। तपाईँले जुन एउटा उठाउनुभयो, एउटा आशाराम तामाङलाई यस्तो समाजमा यस्तो व्यक्तिलाई एउटा केही गराउनुपर्छ, राम्रो व्यक्ति बनाउनुपर्छ, एउटा कलिलो उमेरमा यस्तो अवस्थामा भयो उसलाई चाहिँ केही गराउनुपर्छ भन्ने धारणा बोकेर तपाईँले जुन अहिले त्यो अभियान चलाएर उहाँलाई हस्पिटलसम्म लिएर, मानसिक अस्पतालसम्म लिएर औषधि बनाएर अहिले यो अवस्थामा ल्याइसकेपछि अबको दिनमा फेरि पनि त्यही हुन पुग्यो भने अब औषधिको कमीको कारण या त कुनै विविध प्रब्लमका कारण त्यही अवस्थामा पुग्न खोज्यो भने चाहिँ के हुन्छ त भविष्यमा?
我们对全国经掀 起的聚集疫 情进行了分析，其中呢83% 涉及 家庭内单位，那 还常见的这个 聚 集性有学校、商场、工厂、企业这些 单位。那么聚 集性这个 疫情有 哪些特点呢？涉及 的病 人的 年龄的 话呢，从婴幼儿 到老人，范围还是比较广的。聚集性 疫情呢，一般的时候呢，有 一代的 大概占到82%。
भविष्य अन्यल हुन्छ।
यो मेरो चिन्ताको विषय भन्नाले पनि मेरो सम्पूर्ण मेरो भिजिटरहरू हेर्ने दर्शकहरूलाई लागेको उत्सुकताको विषय हो। अब recovery त फाइनली recovery त हुँदैन भन्ने नै भयो डाक्टरको सल्लाह अनुसार।
聚集性病 例这种疫 情 是怎么发 生的？吴尊 友认为，
它主要是呢首例
अबको भविष्य भावी योजना चाहिँ के हुन्छ त? अब तपाईँले या त पछि पनि अब अप्ठ्यारो परेको खण्डमा मैले हेर्न सक्छु भन्ने धारणा भन्ने छ कि तपाईँको अब के छ?
旅游的这样的一个 历史。首例病人 发 生了以后，
त्यो त यस्तो हुन्छ, उहाँहरूको दायित्व पनि हुन्छ, उहाँले पनि बुझिसक्नु भएको छ मैले अब औषधि नै खानुपर्छ भन्ने कुरो। अब उहाँले बुझ्यो नि, अब मैले औषधि नखाइकन म बच्न सक्दैन भन्ने पनि
बुझ्यो।
这 四代这样的病例是怎么 发生的？
उहाँले बुझिसक्नु भएको छ। उहाँले पनि बुझिसक्नु भएको छ।
主要是第一代病例，
उहाँको बुवा
आफूलाई थाहा छ कि मैले औषधि खान पर्छ, अब मैले जहिलेसम्म जे होस् आफूलाई मेन्टली टर्चर नहुन्जेलसम्म खानुपर्छ भन्ने थाहा छ।
隐微 的 病例啊，临床特征不 明显，日常照 顾当中呢，防范意识不强引发的。
थाहा छ।
उहाँले पनि थाहा छ, बुवालाई पनि हामीले सबै कुरो share गरिसकेको छ।
我们该如何 防范聚 集性 疫情的发生呢？
उहाँले पनि उहाँको भेनालाई पनि मैले सेयर गरेको छ।
吴尊友建议，聚会及 老人有密集场所，注意 个人 防护。
भोलि यो problem नदोहोऱ्याओस् भन्ने कुरा हो।
首先，我们要认识聚集性疫情发生的
कारणवश अब भोलि आमा बुवा बुढाबुढी भइसकेको छ, कारणवश त्यो हेरिदिने मान्छे भएन, भोलि गएर आमा बुवाको अब अवधि त धेरै छैन, त्यो कारणले अब भोलि केही त्यस्तो भयो भने अप्ठ्यारो स्थिति भयो भने त अब गाउँठाउँको नाताले म एउटा सामाजिक नाताले पनि मैले केही हेर्नु त पर्ने नै हुन्छ।
封闭的 地方，那么这些地方呢，都是 有 可能发生聚 集性疫情 的地方，都是有风险的。因此啊，如果家里有病人，或者我们照顾这个病人呢，一定要呢做好防护。家庭呢居室啊要注意通风。
यता तामाङलाई के भन्नु उहाँ तपाईँलाई प्रत्यक्ष रूपमा राखेरै भन्नु
那么 个人的话呢，要 注意这个防护，要戴口罩、洗手，尽量的避免 啊去参加聚会、聚餐这样的聚集 性活动。
खै के बोलाउँदा मैले अब तपाईँ हाम्रो एउटै हो, अब यस्तै हो, न मेरो निजर हो न के हो।
如果 我们乘车，一定要呢。
तपाईँहरूले पछिसम्म के हुँदो रहेछ, दया पऱ्यो भने यसो केही कसो गऱ्यो भने दया राख्दैनस् यिनीहरूलाई। मलाई के गर्ने अब मैले भन्ने
段落，主持 人杨
कृष्णजी,
केही पनि छैन मेरो, तिमीले बुझिहाल्यो।
昶代表责任编辑王义群，监制陈俊杰，感谢您的收听。
उहाँको लागि केही आवश्यकता छ?
आवश्यकता धेरै छ नि। अब 1 रुपियाँ अहिले हातमा हालिदिन सकेका छैन।
听说你 想 买辆 纯电动 汽车，靠谱吗？
अहिले अब उसलाई हामीले अब त्यहाँबाट ल्याएर केही आर्थिक मैले दिएर राख्नुभएको भए केही गर्न सकिन्थ्यो होइन।
这大运出的新能源纯 电动汽车啊，当然 靠谱了。
आमा बुवाको अवस्था यस्तो छ, देखिहाल्नुभयो, आमा त नियमित औषधि खाएर बसिरहनु भएको छ, बुवाले केही पनि गर्न सक्नुहुन्न, 1 रुपियाँ कमाएर ल्याउने ठाउँ छैन।
创新 科技，大运汽车，高 档装修。实 瓷砖，好 原料才有 好 产品。
छोरो भर्खर हामीले अब त्यत्रो समय राखेर लिएर आएको छ, इन्कमको स्रोत त मैले केही पनि देखेन।
王守 义十 三香，
जस्तै अब एउटा तपाईँ त समाजसेवी पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू यताउता गएर तपाईँलाई सबै कुरा थाहा पनि हुन्छ होइन, एउटा हिसाबले छरछिमेकीको नाताले।
炸卤炖 咸味食 品均可使用。王 守义十 三香，说得好不如做得好。
अब कुनै यस्तो संस्था या कुनै एउटा केही रोजगारी जस्तो मानौँ जुन जे हुन्छ त्यसको कतै व्यवस्था गर्न सकिन्न आशारामजीको लागि?
坚守珍藏实窖，成就大国坚香。口子窖珍藏实窖。全国 越来越多人选择猿辅导，上网课 用猿辅导，做练习用猿题库，找 解题方法用 小猿 搜题。
चलाउनलाई उहाँलाई औषधि अहिले तत्कालै चाहिँ अब त्यो मैले पनि भेटिएको छैन होइन।
猿辅导在 线教育，入选CCTV 品牌强国工程。
अब त्यस्तो अफरहरू आएछ भने म आश्रमलाई त्यो ठाउँमा लान चाहिँ सक्छु।
宁夏盐池，中 国
प्रयास नै रहनेछ।
उसको लागि मेरो निगरानी रहिरहन्छ, जे होस् अब निगरानी रहिरहन्छ।
滩羊之乡，
अब एकदमै
千年的饲养选育，
अवस्था देख्दा एकदम माया लागेर आउँछ होइन। हुँदा अवस्था मेरो पनि त्यही छ होइन, माया लागेर आउँछ। अब स्थितिहरू एकदमै तनाव छ, आमा बुवाको त्यस्तो स्थिति छ, अरू परिवार सपोर्टर कोही पनि देखिँदैन, एकदम दुःख लाग्छ।
समय दिनुभयो र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई हेरिराख्नु भएको छ होइन, जुन आशारामलाई सहयोग गर्नुभयो, एउटा आफूले चिया नखाएर चिया खर्च, खाजा नखाएर खाजा खर्च कटौती गरेर भए पनि, आफ्नो पेट भोको राखेर भए पनि एउटा आशारामको लागि केही गर्नुपर्छ भन्ने धारणा तपाईँको रह्यो र तपाईँको त्यो धारणालाई सपोर्ट गर्दै उहाँहरूले पठाउनु भयो। उहाँहरूको सबैको लागि अन्तिममा के भन्नुहुन्छ?
उहाँहरूप्रति त मैले मसँग शब्दै गर्न सकेको छैन, यति म खुसी लागेको छ उहाँहरूको सहयोगले यहाँसम्म ल्याइदिनु भयो। मेरो मात्रै उसले होइन, उहाँहरूको साथ सहयोग नपाएको भए मैले पनि आशारामको जीवनलाई यहाँसम्म ल्याउन सक्ने थिएन होला। उहाँहरू देश विदेशमा जहाँसुकै रहे पनि उहाँहरूको सफलताको एकदमै राम्रो सफल होस् अनि एकदमै शुभकामना दिन चाहन्छु। एकदमै हृदय अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र आशाराम जस्तै पीडितहरू, आशारामको जस्तै परिस्थितिहरू, त्यस्तोलाई सहयोग गर्ने भावनाहरू सबैमा जागरुक होस् भन्न चाहन्छु म चाहिँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।